नगरपालिकाका प्रमुख मेयर शशि खन्याज्यू, यसै गरी यो गरिमामय कार्यक्रमका विशिष्ट अतिथि लायन्स इन्टरनेसनल 325 आर वर्ष 26-27 का श्रद्धेय गभर्नर PMJF Prabhakar पण्डितज्यू, यसै गरी यस कार्यक्रमका विशिष्ट अतिथि जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी नायब उपरीक्षक चन्द्रभूषण यादवज्यू, यसै गरी यस कार्यक्रमका विशिष्ट अतिथि खैरेनी नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष नवराज भूषालज्यू, इलाका प्रहरी कार्यालय खैरेनीका प्रमुख सागर पन्तज्यू, यसै गरी इलाका प्रहरी कार्यालय रत्नगरका प्रहरी निरीक्षक शोभन विक्रम राणाज्यू, मञ्चमा आसीन लायन्स क्लब 325 आरका डिस्ट्रिक्टका लिडरज्यूहरू, क्लस्टरज्यू, रिजन पर्सनज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, विद्यालयका प्रज्यू, यसै गरी म्यारीगोल्डका प्रज्यू, अध्यक्षज्यू लगायत विभिन्न सङ्घ संस्था, सातैवटा टोल विकास संस्थाका अध्यक्षज्यूहरू, आमा समूहका अध्यक्षज्यूहरू, थुप्रै सहकारी संस्था लगायतका विभिन्न सङ्घ संस्थाका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू र उपस्थित सबै सबै महानुभावहरूमा लायन्स क्लब अफ चैनपुर ज्यामिरेको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई लायन्स अभिवादन गर्न चाहन्छु। लायन्स अभिवादन। म सर्वप्रथम यो कार्यक्रम, आज यो महत्त्वपूर्ण कार्यक्रममा उपस्थित हुनुहुने प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण, मैले पत्रकार साथीहरूलाई छुट्याएको छु र लगायत सम्पूर्ण पत्रकार साथीहरूलाई म सर्वप्रथम हार्दिक स्वागत गर्न चाहन्छु। We serve, हामी सेवा गर्छौँ भन्ने भावनाले ओतप्रोत भएर स्थापना भएको चैनपुर ज्यामिरे स्थापना कालदेखि नै समाजमा हरेक महत्त्वपूर्ण क्रियाकलापहरूमा अग्रसर हुँदै सामाजिक कार्यहरू गर्दै आइरहेको कुरा यहाँहरूलाई अवगतै छ। शिक्षा क्षेत्रमा होस् या सामाजिक क्षेत्रमा होस्, सबै हिसाबले एउटा समाजलाई समाज रूपान्तरणको निम्ति महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहेको छ। हामीले आफूभन्दा कमजोर मान्छेहरूलाई सहयोग गर्ने हेतुले यो कार्य, यो चाहिँ क्लब स्थापना भएको छ। र म धेरै विषयहरू चाहिँ नगरिकन आज मुख्य विषय हाम्रो चाहिँ महत्त्वपूर्ण कार्यक्रम रहेको छ। यति बेला साइबर अपराध र लागु औषध दुर्व्यसन, यो दुईवटा टपिक्समा हाम्रो कार्यपत्र प्रस्तुत गर्ने हुनेछ विज्ञहरूबाट। यो कारणले गर्दाखेरिमा आज हामी प्रविधिका कुरा गरिरहेका छौँ, समृद्ध नेपालका कुरा गरिरहेका छौँ, राष्ट्र निर्माणका कुरा गरिरहेका छौँ र प्रविधिको कुरा गरिरहँदाखेरिमा प्रविधि आज हामी सबैको हात हातमा साना बालक बालबच्चादेखि नै तपाईँको चाहिँ युवा हुँदै वृद्धसम्मले चाहिँ तपाईँको चाहिँ मोबाइलको प्रयोग गर्दै आइरहेका छौँ। यो प्रविधि भनेको यसको सदुपयोग गर्न सक्यो भने यो वरदान पनि हुन्छ। यसले ठुला ठुला चाहिँ काम, योजनाहरू, व्यवसायहरू, सामाजिक रूपान्तरणका कामहरू पनि गर्न सकिन्छ भने यसको दुरुपयोग हुँदाखेरिमा यो अभिशाप पनि हुन्छ, यसले समाजलाई हानि पुर्याउँछ। यो कारणले अब हामीले गर्दाखेरि चाहिँ कानुनले चाहिँ हामीलाई वैज्ञानिकता दिएछ, कति गर्नुहुन्छ, कति गर्नु भन्ने कुरा आज हामीले हाम्रा चाहिँ जसले हामीलाई कार्यपत्र प्रस्तुत गर्नुहुन्छ उहाँहरूले प्रश्न पार्नुहुनेछ। यसै गरेर लागु औषध यो एउटा समाजमा अहिले जकडिएको समस्याको रूपमा अगाडि बढेको छ। यसले परिवार, समाज सबैलाई यसले हानि नोक्सानी पुर्याएको छ। तपाईँ हामीले भोगेकै छौँ, देखेकै छौँ। आज सिङ्गो खैरेनी तथ्याङ्कको हिसाबले हेर्दाखेरिमा खैरेनी वडा नम्बर 1 लागु औषध दुर्व्यसनको चाहिँ एउटा चाहिँ अग्र पङ्क्तिमा रहेको देखिन्छ। यो कारणले गर्दाखेरिमा पनि हाम्रा श्रद्धेय गभर्नरज्यूले अहिलेको थिम्स राख्नुभएको छ, सर्भिस फर्स्ट, मार्क फर इभर। यस्तो सेवा गरौँ जसले भोलिका दिनमा लायक सम्झन पनि त्यो कार्य लायक होस्। आज हामी त्यही मुताबिक हाम्रा श्रद्धेय गभर्नरजीको थिम्स अनुसार नै यो जुलाईको फर्स्टमै हामीले यो कार्यक्रम गर्न गइरहेका छौँ।
समाज आज आक्रान्त भएको छ लागु औषधको कारणले गर्दाखेरिमा, परिवार विच्छित छ, समाज विच्छित छ। यो कारणले गर्दाखेरिमा नि हामीले यो कार्यक्रमलाई प्राथमिकता दिएको कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। हाम्रा यहाँ चाहिँ हाम्रो अभिभावक स्थानीय निकायका प्रमुख मेयर साहब हुनुहुन्छ। यहाँले स्वास्थ्य, शिक्षा हैन, भौतिक पूर्वाधारमा उल्लेखनीय काम गर्नुभएको छ। खैरेनीले एउटा राम्रो हैन युवा एउटा चाहिँ सोच विचार योजना सबै भएको चाहिँ एउटा मेयर पाएका छौँ। म यहाँलाई अनुरोध गर्न चाहन्छु, यहाँले गर्नुभएको उल्लेखनीय कामहरू भोलि इतिहाससम्म रहनेछ। तर हामीले कता कता यता कता यो लागु औषध दुर्व्यसनीमा पनि अब हामीले चाहिँ यसलाई चाहिँ अलिकति प्राथमिकता दिनुपर्ने हो कि, किनकि जो परिवार, जो एउटा युवा आज कुलतमा फस्यो भने त्यसको भविष्य अन्धकार हुन्छ। युवा भनेको भविष्यका कर्णधार हुन्छ। त्यो कारणले गर्दाखेरिमा बाटो बिराएर हिँडेकाहरूलाई सही ट्र्याकमा ल्याउन लागि स्थानीय निकाय, इलाका प्रहरीकाले, स्थानीय प्रशासनको महत्त्वपूर्ण भूमिका हुन्छ। म यहाँलाई अनुरोध गर्न चाहन्छु, अब स्थानीय निकायले जसरी तपाईँको चाहिँ खुल्ला दिशामुक्त क्षेत्र खैरेनी घोषणा गर्यो, जसरी चाहिँ तपाईँको चाहिँ आज चाहिँ बाल श्रममुक्त नगर घोषणा हुने गइरहेको छ अथवा भइसकेको छ, जसरी चाहिँ तपाईँको बालमैत्री नगर घोषणा भएको छ, हामीले आज प्रतिबद्धता गरौँ कि खैरेनी यो वडा नम्बर 1 मात्रै म त भन्दिनँ, खैरेनी नगरभरि नै चाहिँ तपाईँको चाहिँ लागु औषध, लागु पदार्थ दुर्व्यसन मुक्त क्षेत्र घोषणा गर्न अब जरुरी छ। यो ढिला भइसकेको छ। अब यो 1 नम्बर क्षेत्रमा खैरेनी नम्बर 1 मा लायन्स क्लब अफ चैनपुर ज्यामिरेले एउटा अग्रसरता देखाएको छ। यहाँका बौद्धिक समाज, यहाँका आमा समूह, टोल विकास संस्था, सबै सङ्घ संस्थाहरूसँग सहकार्य गरेर मात्रै यो समस्याको हामीले हल गर्न सक्छौँ। त्यो कारणले गर्दाखेरिमा यो आजको सुरुवाती मात्रै हो, यो अन्त्य होइन। लायन्स क्लब अफ चैनपुर ज्यामिरेले भोलिका दिनदेखि यहाँका महिला समूहहरूसँग, यहाँका चाहिँ तपाईँको अगुवा समाजसेवीसँग, स्थानीय निकायसँग र सबै सबै वर्गहरूसँग चाहिँ यसको चाहिँ निषेध गर्नको निम्ति चाहिँ यो कार्यक्रम अगाडि बढाउने प्रतिबद्धता जाहेर गर्दै फेरि अन्तमा फेरि पनि म यहाँ उपस्थित हुने प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरू र उपस्थित सबै सबैमा हार्दिक स्वागत गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद। जय लायन्स।
धन्यवाद यस संस्थाका संस्थापक अध्यक्ष तथा आजको यस कार्यक्रमको कार्यक्रम संयोजक आदरणीय दाजु ज्ञानबहादुर विश्वालज्यू। अब हामी कार्यक्रमलाई अगाडि बढाउने क्रममा उद्घाटन कार्यक्रम रहेको छ। यस कार्यक्रमलाई उद्घाटन गरिदिनु हुन आदरणीय प्रमुख अतिथि शशिकुमार खनियाज्यू, विशिष्ट अतिथि डिजी प्रभाकर पण्डितज्यू र विशिष्ट अतिथिज्यूहरूलाई अगाडि रहेको इन्डोर प्लान्ट गमलामा पानी राखेर आजको यस कार्यक्रम उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र अरू अतिथिज्यूहरूलाई सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आजको हाम्रो यस कार्यक्रम विधिवत रूपमा सुरु भएको छ। इन्डोर प्लान्टको गमलामा अतिथिहरू पानी राखेर उद्घाटन भएको छ। धन्यवाद छ र यस कार्यक्रम आज यो कार्यक्रम सम्पन्न गराउनको लागि हामीले कहीँ पनि आर्थिक सहयोग मागेका थिएनौँ, तैपनि हामीलाई स्वतःस्फूर्त रूपमा सहयोगी मनहरूले सहयोग गर्नुभएको छ। उहाँहरूको नाम म वाचन गरेर यो हलमा सुनाउन चाहेँ। Yogendra Bikram Neupane, All Right Application Educational कन्सल्टेन्सीबाट हामीलाई टी सर्ट 25 थान प्राप्त भएको छ। कुमार खनाल, नव पुष्पाञ्जली कपी उद्योगबाट हामीलाई स्पाइरल कपी 250 पिस उपलब्ध भएको छ। रेशमलाल भूषालबाट 250 थान कलम उपलब्ध भएको छ। राजेश थापाबाट 300 पिस जुस उपलब्ध भएको छ। अन्जन चालिसेबाट खाजाको व्यवस्थापन भएको छ। अनुप विश्वालबाट 20 कार्टुन पानीको व्यवस्था भएको छ। ध्रुव सापकोटाबाट किचन सामानहरूको व्यवस्था भएको छ। गोकुल राजुली नवदीप टेन्ट हाउसबाट सामानहरू उपलब्ध गराइएको छ। जगन्नाथ पोखरेलबाट क्लियर ब्याग उपलब्ध भएको छ। अर्जुन लम्सालबाट अहिले भर्खरै हामीले एउटा उद्घाटन गऱ्यौँ। यो 5वटा अगाडि रहेको चाहिँ इन्डोर प्लान्ट गमला, त्यो पाँचैवटा आदरणीय दाजु अर्जुन लम्साल जो New Universal Photo and Gift कर्नरले उपलब्ध गराउनु भएको हो। त्यस्तै ज्ञानबहादुर विश्वालज्यूबाट अन्डा उपलब्ध भएको छ। सन्तोष थपलियाबाट बिस्कुट उपलब्ध भएको छ। केशव प्रसाद श्रेष्ठबाट आवश्यक आर्थिक सहयोग चाहिँ उपलब्ध भएको छ। गोविन्द प्रसाद डल्लाकोटीबाट क्लियर ब्याग उपलब्ध भएको छ। किरण बुर्लाकोटीबाट चितवन डेन्टल क्लिनिकबाट क्रिम उपलब्ध 250 थान उपलब्ध भएको छ।
कंकाली मावि जसले हल उपलब्ध गराएर सहयोग गर्नुभएको छ। रामप्रसाद सुवेलद्वारा कार्यक्रम अवधिभर एम्बुलेन्स सेवा तयारी अवस्थामा सहयोग उपलब्ध गराउनु भएको छ र जानकी दुग्ध उत्पादक सहकारी संस्था लिमिटेडले हामीलाई आज बिहान चिया खानको लागि 10 लिटर दुध उपलब्ध गराउनु भएको छ। यी सम्पूर्ण सहयोगी मन, सहयोगी हातहरू, सहयोगी दाताहरूलाई सम्पूर्णले एकपटक तालीका साथ सम्मान गरिदिन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। अब हामी एकदम यो पहिलो सेसन कार्यक्रम छुट्याउँदैछौँ र अब हामीले सिधै छोटो रूपमा अगाडि बढाउने क्रममा जनचेतनामूलक सम्बोधन गरिदिनु हुन आज यस कार्यक्रमका र लायन्सका अभिभावक इन्टरनेसनल 325 आरका डिजी पिएमजेएफ प्रभाकर पण्डितज्यूलाई जनचेतनामूलक सम्बोधन गरिदिन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज लायन्स क्लब अफ चैनपुर ज्यामिरेले आयोजना गरेको यो सविशेष कार्यक्रमको अध्यक्षता गर्नुभएका लायन्स क्लब अफ चैनपुर ज्यामिरेका अध्यक्ष आदरणीय रमेश कुमार बुर्लाकोटीज्यू, आजका प्रमुख अतिथि यसै क्षेत्रका अत्यन्त लोकप्रिय जनप्रिय प्रतिनिधि मेयर शशि कुमार खनियाज्यू, अर्का विशिष्ट अतिथि यस क्षेत्रका प्रहरी प्रमुख चन्द्रभूषण यादवज्यू लगायत मञ्चासीन लायन्सका आदरणीय लिडरहरू र अन्य सामाजिक व्यक्तित्वहरू र यो प्रेक्षालयमा उपस्थित तपाईँ सामाजिक अगुवाहरू, विभिन्न टोल विकास संस्थाका जनप्रतिनिधिहरू, अध्यक्षज्यूहरू र अन्य सामाजिक निकायका जनप्रतिनिधिज्यूहरूको यो गरिमामय उपस्थिति छ। यहाँ विद्यार्थी भाइ बहिनीहरू देखेका छौँ। सबै सबै जो यो प्रेक्षालयमा उपस्थित हुनुहुन्छ सबैप्रति हार्दिक नमन गर्न चाहन्छु। हार्दिक नमस्कार। आदरणीय व्यक्तित्वहरू, हामी लायन्सहरू भनेको विशुद्ध मानवीय सेवा गर्ने उद्देश्यले एकत्रित भएका जनसमुदाय हौँ। हाम्रो यो लायन्सको सञ्जाल विश्वको 210 वटा भन्दा बढी मुलुकहरूमा फैलिएको छ र ती 210 वटा भन्दा बढी मुलुकहरूमा फैलिएका 14 लाख भन्दा बढी मानिसहरूको एउटै स्वार्थ, एउटै उद्देश्य भनेको सामाजिक सेवा हो। आज अत्यन्त दूरगामी प्रभाव रहने खालको यो जनचेतनामूलक कार्यक्रम चैनपुर ज्यामिरेले, लायन्स क्लब अफ चैनपुर ज्यामिरेले आयोजना गरेको छ। म मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु, म सम्मान व्यक्त गर्न चाहन्छु। हामी जहाँ जे आवश्यकता छ त्यहाँ तत्काल समाधान लिएर, राहत लिएर या यस्ता जनचेतनामूलक कार्यक्रम लिएर हामीसँग जे उपलब्ध छ त्यो लिएर उपस्थित हुने गर्छौँ। कहीँ गएर राहत बाँड्नु मात्र समाजसेवा होइन, कहीँ वृक्षारोपण गर्नु मात्र समाजसेवा होइन, यो त्योभन्दा पनि ठुलो समाजसेवा हो जसले कुलतमा लागेका, बाटो बिग्रन लागेका मानिसहरूलाई उनीहरूलाई सही ट्र्याकमा, सही दिशामा लिएर आउँछ र एउटा सुन्दर भविष्यको सिर्जना गर्न मद्दत गर्छ। एउटा मानिसलाई कुलतबाट जोगाउनु भनेको बहुत ठुलो सम्पत्तिको संरक्षण हो। त्यसकारण यो अत्यन्त सुन्दर कार्यक्रम गर्नुभएको छ। म पुनः एकचोटि हृदयबाट सम्मान व्यक्त गर्न चाहन्छु रमेशजी र यस संस्थाका संस्थापक अध्यक्ष, लायन्स क्लब अफ चैनपुर ज्यामिरेका संस्थापक अध्यक्ष ज्ञानबहादुर विश्रालज्यू आफै एउटा सामाजिक व्यक्तित्व, उद्यमशील व्यक्तित्व, सचेत नागरिक भएको नाताले पनि यो क्लबले यस्ता सुन्दर कार्यक्रमहरू आयोजना गरेको छ। तपाईँ तमाम क्लबका साथीहरू एउटा ऊर्जाशील व्यक्तित्वहरू आज हरियो टी सर्टमा देखिनु भएको छ। अरू साथीहरू कति समय अभावले आउन सक्नुभएको छैन। तपाईँहरूको एकताप्रति पनि म हार्दिक बधाई भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। आदरणीय जनसमुदाय, आज हामी यहाँ सचेतनामूलक कार्यक्रम लिएर आएका छौँ। साइबर अपराधका कुरा, साइबर अपराध भनेको हामी हाम्रो हातमा प्रविधि छ, मोबाइल बोकेका छौँ, हामी नेट इन्टरनेट चलाउँछौँ, सामाजिक सञ्जाल प्रयोग गर्छौँ। त्यसको सही सदुपयोग गरियो भनेदेखि त्यहाँ संसार छ, धेरै फाइदा लिन सकिन्छ। तर त्यसको दुरुपयोग भयो भने हाम्रो जीवन बर्बाद हुन सक्छ। यहाँ आदरणीय आमा बुबाहरू हुनुहुन्छ, म अनुरोध गर्छु हजुरको घरमा भएका बाबु नानीहरू, हजुरका भाइ बहिनीहरू, छोरा बुहारीहरू, यदि उनीहरूको व्यवहारमा अलिकति फरकपन महसुस गर्नुहुन्छ भने या एकान्तमा मात्रै बस्न चाहने, कम बोल्ने, तपाईँले अराउँदा बुझाउँदा झर्को मान्ने, झर्किने त्यस्तो केही गर्छ भने उसमा केही समस्या छ भन्ने कुरा बुझ्नुहोला। मानसिक समस्या हुन सक्छ या लागु पदार्थ दुर्व्यसनीको असर हुन सक्छ या अरू केही जटिल खाले बिमारी पनि हुन सक्छ। त्यस्तो अवस्थामा सक्नुहुन्छ आफै काउन्सिलिङ गर्नुहोला, सम्झाउनुहोला। यदि भएन, सम्भव भएन भने हाम्रा जस्ता सामाजिक सङ्घ संस्था लायन्स क्लबहरू छन्, यहाँ प्रहरी प्रमुखको उपस्थिति छ, आदरणीय मेयर साहबको उपस्थिति छ। यस्ता व्यक्तित्वहरूसँग सम्पर्क गरेर उसलाई सही दिशा या उपचारको आवश्यकता के छ त्यताप्रति ध्यान दिनुहोला। त्यो भयो भनेदेखि आफ्नो बाबु नानी परिवारका सदस्यहरूलाई सही बाटोमा ल्याउन या कुलतमा लाग्नबाट जोगाउन सकिन्छ। आज हामीले हजुरहरूलाई यहाँ डाकेर हाम्रा विज्ञ व्यक्तित्वहरूबाट प्रशिक्षण गर्दैछौँ, केही कुरा सिकाउँदैछौँ। त्यो तपाईँकै घरमा समस्या छ भनेर होइन, तपाईँमा त्यो समस्या छ भनेर यो कार्यक्रम लक्षित होइन, तर हाम्रो समाजमा त्यस्ता कुलतमा लागेका भाइ बहिनी, छोराछोरीहरू या मानिसहरू छन् भने तिनीहरूलाई कसरी सही बाटोमा ल्याउन सकिन्छ, सही मार्गनिर्देश गर्न सकिन्छ भनेर तपाईँहरू मार्फत सन्देश प्रवाह गर्नको लागि यहाँहरूलाई यहाँ डाकिएको हो। त्यसकारण आजको दिन अत्यन्त भरपुर सदुपयोग गर्नुहोला र यो मैले यति सिकेँ भनेर मात्र चुप लागेर बस्ने होइन। आफ्नो टोल, छिमेक, समाज, घर, परिवारमा त्यस्ता खराब आचरणका या खराब व्यवहार प्रदर्शन गर्ने मानिसहरू छन् भने उनीहरूलाई काउन्सिलिङ गर्ने, सही बाटो देखाउने, दिशानिर्देश गर्ने जिम्मेवारी हजुरहरूले वहन गर्नुहुनेछ। त्यो सूचना प्रवाह गर्ने एउटा सहयोगी बन्नुहुनेछ भन्ने उद्देश्यले हजुरहरू जस्ता प्रबुद्ध व्यक्तिहरूलाई हामीले यहाँ आज निमन्त्रणा गरेका हौँ र यो कार्यक्रम आयोजना गरिएको हो। त्यसकारण यो अत्यन्त गम्भीर विषयको कार्यक्रम छ, अत्यन्त दूरगामी महत्त्वको कार्यक्रम छ। यो वर्षको हामी लायन्सको नारा, हाम्रो डिस्ट्रिक्टको नारा सर्भिस फर्स्ट मार्क फरएभर भन्ने छ। हामी सेवालाई जहिले पनि पहिलो प्राथमिकतामा राख्छौँ, त्यस्तो सेवा गर्छौँ जसको असर र प्रभाव लामो समयसम्म रहिरहोस्। मैले सुरुमा पनि भनेको थिएँ, आज यो कार्यक्रमको माध्यमबाट हामीले 2 जना, 5 जना, 1 जना जतिलाई पनि सही दिशानिर्देश गर्न सक्यौँ भने त्यो मानिस, त्यो बच्चा भोलिको डाक्टर, प्रोफेसर हुन सक्छ, शिक्षक हुन सक्छ या देशको राजनीति हाँक्ने, देशको व्यवस्थापन हाँक्ने एउटा उच्च पदस्थ अधिकारी हुन सक्छ भने त्यो देशको लागि बहुत ठुलो सम्पत्ति सिर्जना हुन सक्छ। त्यसकारण हाम्रो डिस्ट्रिक्टको नारा अनुसार, त्यसको मर्म अनुसार यो कार्यक्रमको आयोजना गरिएको छ। म हार्दिक बधाई भन्न चाहन्छु। म यसको दूरगामी प्रभाव रहोस् भन्न चाहन्छु। कार्यक्रमको पूर्ण सफलताको कामना गर्न चाहन्छु। म धेरै समय लिन्न, किनभने विज्ञ व्यक्तिहरूबाट हजुरहरूले सुन्नु छ, धेरै कुरा बुझ्नु छ। सबैजना गृहिणीहरू, बुवाहरू हुनुहुन्छ, बिहानको बेला छ, गएर खाना खानुपर्ने, बनाउनु पर्ने पनि हुनसक्छ। त्यसकारण बाँकी समय विज्ञ व्यक्तित्वहरूलाई छोड्दै आजको कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै क्लबका अध्यक्षज्यू, यो कार्यक्रमको संयोजक को हुनुहुन्छ? आदरणीय ज्ञानबहादुर विश्वराल दाई अगाडि आइदिनु होला। म हजुरलाई डिस्ट्रिक्ट गभर्नरको अनर पिनले सम्मान गर्न चाहन्छु। यति भन्दै कार्यक्रम अगाडि बढाउनुहोस्। म मेरो मन्तव्य यहीँ अन्त गर्छु। कार्यक्रमको पूर्ण सफलताको कामना गर्छु र जाँदा जाँदै मेयर साहबलाई अनुरोध गर्छु, यदि मिल्छ भने लायन्स क्लब अफ चैनपुर ज्यामिरेलाई यस्तै सामाजिक सेवामा अगाडि बढ्नको लागि प्रोत्साहित हुने गरी केही बजेट लोकेट गरिदिनु भयो भने हामी मानवीय सेवामा सधैँ अगाडि बढिरहने, लागिरहने प्रण गर्छौँ। मैले हात जोडेर यो अनुरोध गरेँ र आदरणीय प्रहरी प्रमुखजीहरू, हजुरहरूसँग सहकार्य गर्न हामी लालायित छौँ। कहीँ कतै समाजमा केही सहयोग चाहियो हाम्रो भने हामीलाई सम्झिनु होला। जाँदा जाँदै सम्झिएँ, अहिले लागु पदार्थको दुर्व्यसन सहरबाट गाउँतिर केन्द्रित हुँदैछ। सहरमा सरकारी नियन्त्रण र निगरानी बढी हुँदै हुँदा ती सप्लायरहरू गाउँ गाउँमा अलिकति कुना काप्चामा दूर दराजका क्षेत्रमा भइरहेको कुरा अहिले अध्ययनले देखाएको छ। त्यसकारण बजार केन्द्रित भन्दा पनि ग्रामीण क्षेत्रमा यहाँहरूको निगरानी र निरीक्षण रहोस्, यहाँहरूलाई त्यो कन्ट्रोल गर्ने सफलता प्राप्त होस्। हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हस्, धन्यवाद। जय लायनवाद।
धन्यवाद। जनचेतनामूलक आफ्नो सम्बोधन राखेर जानुभयो आदरणीय लायन प्रभाकर पण्डितज्यूले। अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा म यहाँ फेरि एउटा विशेष सम्झन चाहन्छु। यस कार्यक्रम 3 दिनदेखि लगातार हामीलाई सहयोग गरिरहनु भएको छ। यो कार्यक्रमलाई जनतामाझ पुर्याउनलाई सूचना सम्प्रेषण गरिरहनु भएको छ। विशेष गरेर पत्रकारज्यूहरूलाई विशेष सम्झन चाहन्छौँ हामी। आज हाम्रो यस कार्यक्रमलाई जनतामाझ पुर्याउन पत्रकार सम्मेलनदेखि अहिलेसम्म जनचेतना फैलाउने उद्देश्यका साथ हामी सँगै साथै यसै हलमा उपस्थित पत्रकार सामाजिक सञ्जालहरूलाई विशेष सम्झन चाहन्छौँ। विपिन आचार्य बिप्स मिडिया, ध्रुवराज खनाल चितवन पोस्ट बिप्स मिडिया, विकास पौडेल समावेशी खबर, रामेश्वर पोखरेल ग्रेट टिभी, Rameshwar Rijal great TV, Anmol Giri great TV, Homnath Sapkota Chitwan post Saura online, Laxman Sapkota Ratna अनलाइनलाई विशेष सम्मानका साथ यस हलबाट ताली बजाएर सम्झन चाहन्छौँ। एकचोटि ताली बजाएर उहाँलाई सम्मान गरौँ है। धन्यवाद। यस्तै गरेर आसन ग्रहण क्रमलाई जोड्न चाहेँ मैले। हामीमाझ भर्खरै हाम्रो यस लायन्स क्लबको अब सल्लाहकार र चितवन इन्टरनेसनल 325 आरका सेक्रेटरियल एडभाइजर एमजेएफ लायन निरज श्रेष्ठज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर एक्जिक्युटिभ चिफ लायन योगेन्द्रनाथ अधिकारीज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर जोन चेयरपर्सन लायन गोकुल पराजुलीज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। अब कार्यक्रम हामी एकदम पहिलो सेसनको अन्तिम चरणमा छौँ र जनचेतनामूलक सम्बोधन र आफ्ना भनाइहरू राखिदिनु हुन आजका यस कार्यक्रमका प्रमुख आकर्षकका बिन्दु खैरेनी नगरपालिकाका नगर प्रमुख आदरणीय दाजु शशिकुमार खन्याज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक।